साकेला शिविरलाई रोप्नु गइरहेको छ हाम्रो नानीहरूले।
हाम्रो छर्ने क्रम सकिरहेको छ। यसपछि भने हाम्रो छर्ने क्रम जारी हुन्छ। हामीले यस क्रममा भने हामीले छर्नेको क्रम पनि सकिसकेको छौँ। यसपछि भने हामी अन्नको बिउ छर्ने क्रमतर्फ लाग्नेछौँ। अबको क्रममा भने हाम्रो नृत्यकर्मी साथीहरूले बिउ छर्नेको देखाउनुहुनेछ। हाम्रो अन्नबालीको बिउ छर्ने क्रम पनि सकिसकेको छ। यसपछि भने हाम्रो साथीहरूले त्यस बिउमा भएको झ्यालहरू गोडेको देख्न सकिन्छ। अहिलेको क्रममा भने हाम्रो साथीहरूले झार उखालिरहेको यानि कि बिउ गोडिरहेको अवस्था हामी देख्न सक्छौँ। यसपछि भने हाम्रो बिउ एकदम तयार भएको छ रोपाइको लागि र यसको लागि रोपाइ गर्नको लागि हाम्रो साथीहरूले बिउ उखालेर राखेको हामी देख्न सक्छौँ। हाम्रो नृत्यकर्मी साथीहरूले अहिलेको क्रममा भने बिउ उखालेर बटारेर राख्ने क्रम जारी भएको म जानकारी गराउँछु। हाम्रो नृत्यकर्मी साथीहरूले बिउ उखालेर राख्ने क्रम पनि सकिसक्नु भएको छ। यसपछि भने हामी अन्नको बालीका बिउहरूलाई रोप्ने क्रम देखाउनेछौँ। अहिलेको क्रममा भने हामी बिउ रोपेको हामी रोपाइ क्रम देख्न सक्छौँ। हाम्रो रोपाइ गर्ने क्रम पनि सकिसकेको छ र हाम्रो यस खप्लेवाको क्रममा भने चाहिँ हामीले रोपेको बाली एकदम काटछाँटको लागि एकदम तयार भएको हामी देख्न सक्छौँ र यसपछि भने हामी हाम्रो तयार भएको बालीलाई काट्ने हेर्नेछौँ। अहिलेको क्रममा भने हामीले रोपेको बालीलाई फेरि पूर्ण गोड्ने क्रममा हामी देखाइहेर्न सक्छौँ। हाम्रो रोपेको बिउ बालीलाई गोड्ने क्रम पनि सकिसकेको छ र हाम्रो बाली पनि एकदम पूर्ण रूपमा तयार भइसकेको र त्यसलाई हामी काट्ने
खोइ आइयो। हाम्रो आइयो चाहिँ कता गयो? गर्दैछ हो।
हाम्रो अन्नबाली काट्ने क्रम पनि लगभग लगभग सकिसकेको छ। यसपछि भने हामी हाम्रो अन्नलाई झार्नका लागि अन्न हाम्रो काट्ने क्रम सम्पूर्ण भइसकेको कारणले हामी अन्न झार्ने क्रममा छौँ। अन्नलाई बटुल्ने क्रम हेर्नेछौँ।
गल्तीहरू भए